हेलो साथीहरू, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज पनि त्यसै हो, हाम्रो कसरी खाएको याम्मी सबै झरेर अनि लिपोत सकिसक्यो। आज वैशाख पूर्णे, सबैलाई शुभकामना छ। आज पनि पानी पर्ला जस्तो छ। आमामा खुसी त नि बोक्नु पाउँदा त के भन्नु र,
पूजा भनेपछि त अनि टिपेर आयो नि त।
पानी पर्छ जस्तो छ त आज पनि। भात पाक्दा लुगा धुनु पर्यो, धुनु पर्यो। पञ्चमी जानु हुने बुवा?
हो त पञ्चम होइन नि त।
अँ, कहिले चाहिँ लाग्ने त बजार नि?
ए 29 गते भन्थ्यो, आज पञ्चमी। ए भोलि खुसी हुँदा आज लाग्यो नि हौ। अब थाहा पत्तै मुस्लिम बनेर नि लाग्यो। आज गएको भए चाहिँ
र पनि खासै लागेन हौ आज। आजदेखि फङ्सन सुरु होइन सँग नि। लुगा धुनु पर्यो अब। लुगा धोइसकेको अनि मोबाइल हेर्दैछ। अब चाहिँ दाल पाक्दैछ, धन्दा गर्नु बाँकी नै छ कि। आलु र इस्कुसको मुन्टा पकाउनु पर्ने छ, तरकारी के खानु र। ल यहाँ पाक्दैछ तरकारी। यस्तो दुवा हुन्छ कि बेला बेला त यति हिलो खेल्छ, यति हिलो खेल्छ। बाबी बाबी अब त सिद्धिस है, बस्दै गर ल। ल भात खाएर जेन्द्र सिंह सुत्यो। हात्तीलाई घोडा पिल्सी लगाइदिइसक्नु भएको। साथीहरू म चाहिँ डाँडा जानुपर्ने छ हौ, कस्तो अल्छी लागेको। अब रेडी भएर जान्छु, सो हेर्दै गर्नु होला। कस्तो तर आज यति अल्छी लाग्दैछ मलाई, घाम यस्तो चर्किरहेछ। के पो कराउँदैछ जुत्ताहरू पनि त। ल साथीहरू म चाहिँ अहिले चाहिँ हिँडेको। अन्त मलाई चाहिँ लुङ्गी ओभरै लाउन मनपर्छ। यो मैले अस्ति बहिनीलाई किन्नु लाएर पठाइदिएको, एलेक्सको बाबाले किनिदिनु भएको। कस्तो राम्रो छ कि, कस्तो ठुलो ठुलो। यहाँ हेर्नु त, बिरामी चाहिँ नहोस् है। दामी भइरहेछ बाटो यस्तो छ। अब सर्पको सिजनहरू छ कि, धनाउँदै हिँड्नुपर्ने हुन्छ। कस्तो दामी, पुरा दामी रहेछ। तपाईँहरूलाई लुङ्गी के भन्छ सँग अप्ठ्यारो हुन्छ भने यसरी उचालेर यसरी हिँड्न सक्नुहुन्छ। मान्छे आउँदा चाहिँ कि फेरि मान्छे आउँदाखेरि चाहिँ फ्यास्सा फेरि लुङ्गी छोडिदिइहाल्नुपर्छ हतार। ए मैले जसरी परतिर मान्छे देख्यो भने हतार फ्यास्सा छोड्नुपर्छ अनि हिँड्नुपर्छ। अघि खाँदासम्म त मिठो थियो, अहिले त मुख तितो भयो। आज चाहिँ साथीहरू त्यहाँ मलाई अलिकति क्यास पैसा चाहिरहेको छ। अनि अलि पछि उता रवि बजार त जानु त जानै पर्ने छ कि, मेरो सपिङ गर्नुपर्ने काम। तर पनि चप्पलहरू किचनमा लाउने चप्पल चाहिरहेको छ हो। अनि त्यस्तै हेर्दै गएको हेरौँ। बाटो त तपाईँहरूलाई जहिले थाहा भएकै कुरा हो। अन्त आज चाहिँ मैले लगाएको छु घडीमा योहरूलाई, यसलाई के भन्छ, ब्रेसलेट भन्छ या समथिङ के भन्छ त्यस्तो। यो मैले मुसुरीमा किनेको थिएँ, देहरादुनको चिनो हो। ओभर राम्रो लागेको थियो। सो म चाहिँ अब जाँदैछु, कति बेला आउँछु, भर्सक छिटै आउनु पऱ्यो भनेर हिँडेको हिँड्न चाहिँ हेरौँ के हुन्छ। अब खासमा चाहिँ आज हो वैशाख पूर्णे उभौली अनि बुद्ध जयन्ती पनि, तर हामीले चाहिँ हिजो नै मासु दिनु भएको थियो, हिजो नै खायौँ, हिजो नै शुभकामना पनि दिइसकेको थिएँ मैले। तर पनि फेरि पनि तपाईँहरूलाई बुद्ध जयन्ती अन्त विशेष किराँतीहरूको महान चाड उभौली को चाहिँ एकदमै धेरै शुभकामना। आमामा यहाँको चियाहरू सब टिपिसकेर टिपेर भइसकेको छ मान्छेहरूले कति छिटो। आजभोलि त साथीहरू डाँडा जाने पनि कोही साथी भेटिँदैन, लुखुर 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 एक्लै खालि नघरि घरि नघरि, कोही पो छैन त अहिले त। के भएको, नन्द अमाजु पनि छैन। यसो हिँड्नलाई त सहयोग हुन्थ्यो साथी, त्यस्तो पनि छैन हाम्रोमा त। घाम लागेको दर कति बेर लागेको, आमा सास फुस्किनु लागिसक्यो र पनि पुगेकै छैन। सो साथीहरू भोलि चाहिँ हाम्रो 5 तालतिर चाहिँ वैशाख पूर्णे, आजदेखि चाहिँ 3 दिने मेला लाग्छ। अन्त आज भोलि पर्सिको दिन चाहिँ सकिन्छ। सो अब म पनि बिहे गरेको यतिका साल भइसक्यो, गएको छुइनँ कि त्यो मेला। अन्त भोलि चाहिँ जाउँ भनेको हो म पनि। 5-6 साल भइसक्यो र पनि त्यो ठाउँ त्यो मेला गएकै छुइनँ कि म। अनि भोलि चाहिँ म पनि जाउँ है भनेको। अनि फुङसिङ मेला भन्छ कि, आज त 29 भइहाल्यो, 30 कतिको महिना छ हौ अहिले, जे होस् 3 दिन लाग्छ। जानु पऱ्यो भन्दैछु म पनि। त्यतातिर भेटौँ है साथीहरू, फुङसिङ मेलातिर। छे कस्तो साह्रो घाम लागेको। हिजो अस्ति म पर लडेर मेरो घुँडा पिल्सेर कालो भएको थियो। लडेको पनि होइन, म फ्यास्सा मात्र दुइटा घुँडा टेकेको मात्र थियो, थुचुक्क सबै पिल्सेको थियो। बिहान उठेर त कालो। अन्त आजभोलि चाहिँ मेरो चाहिँ खै त्यस्तो नराम्रो के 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 भएर कि यो खुट्टा यतातिर अन्त यो पाखुरातिर पुरा त्यो अब हुन त नराम्रो लाग्ला है, यस्तो पढे लेखेको भएर पनि अन्धविश्वास विश्वास गर्छ भनेर अब बोक्सीले टोकेको भन्छ कि। आजभोलि मेरो त्यही भएर कति धेरै त्यस्तो दागहरू छ कि राति सुतेर उठ्यो बिहान यस्तो जिउ दुख्छ नि, यस्तो नराम्रो शक्तिहरू जा जा भनेर म अहिले चाहिँ खेदाइदिन्छु। आइपुग्न लाग्यो अब चाहिँ। पहिला यतै जानु पर्यो, अनि पल्लो डाँडा यता अघिको दाइकोमा चाहिँ पसल बन्द थियो कि, अनि खाना खान जानुभएको रहेछ, आउँदै हुनुहुन्छ अरे। यहाँको यो जेरेनियम मागेर लानु पर्थ्यो, मान्छे हुनुहुन्न क्या, मागेर पनि फुल पाइन्छ भन्नु होला। मान्छे थिएन भने त गाउँमा त चोरेर पनि पो पाइन्छ।
साइज निकाल्नु ल न अलिक।
कसलाई?
यो त सानो साइज हो,
यस्तो खालको सानो ऊ त्यही भएको मात्रै हो, कालो त छैन।
चप्पल त यस्तै ठिक हुन्छ है हुन त। ल म चाहिँ खासमा झुलाहरू अरू अरू पनि किन्नुलाई रवि जानु पर्यो भन्दै थिएँ, तर यहीँ पायो कि अन्त म रवि गइनँ, थाहा छैन महँगो पऱ्यो या सस्तो पऱ्यो। ल मैले टप चाहिँ भेटाइनँ, अनि त्यही झुलहरू चप्पल अनि माला चाहिँ हेर्नु न, अब भदौमा मात्र पहेँलो माला लाउँछ नि, मैले त आजैदेखि लाउन थालिहालेँ, अब मलाई भदौै लागिसक्यो। ओ सरी, मेरो इनर देखिरहेको रहेछ, वास्ता नगरेपछि त के के देखिन्छ देखिन्छ हौ। सिक्किम हो नि त, ऊ सिक्किम हो नि त, कश्मीर होइन नि त।
ऊ लाने ल्याउने न के भन्छ, राख्ने नराख्ने दाजु अम्लिसो
के अम्लिसो लगाएको छैन अहिलेसम्म?
अनि हुनु परेन मान्छेसँग।
होइन, ए घटिसक्यो अम्लिसो त 30 रुपियाँमा
कसरी छ अहिले? 30 रुपियाँ।
जाँदैन त।
अन्त तपाईँले चाहिँ उठाउनु हुँदैछ कि छैन भनेको?
अनि अस्ति मलाई फोन गर्दा त अस्ति लगाएँ नि मैले
कहिले लानुभयो?
त्यही नै म
पानी आउँछ होला आज नि।
होइन
आज नि पानी आउँछ होला, उसिन्नु आँटेछ।
होइन आओस् न।
टमाटर कसरी छ दाजु? किन यति साह्रो किचेको हौ?
अहिलेको टमाटर फारो नै छैन हौ, कस्तो कोही टमाटर
फारो नै पनि छैन, लगेर पनि छिट्टो बिग्रिहाल्दैछ के।
सबै त्यस्तै टाक्टिएको मन्डीमै त्यस्तै आएको छ।
40 अरे, लगिराख्नु पर्यो। ग्यासको भाउ कसरी छ? ग्यासको भाउ
यहाँ त्यही पहिलाकै छ हौ,
पहिला चाहिँ कति थियो? मैले नलगेको कति भयो?
22.5 छ नि त।
अनि के भन्छ, घर पुऱ्याउँदाखेरि त नि अनि झनै 2300 पुऱ्याउने रहेछ त नि।
घर जाँदा गाडी आउँदा लाँदा पनि गर्दा
अन्त यो बिरे काकाको लाँदाखेरि नि पठाइदिनु ल।
गर्दैन नि।
साथीहरू सामान झिकेर म चाहिँ हिँडेको। अनि यो जेरेनियमहरू पनि रहेछ कि, अन्त मैले यो पनि लिएँ। यो चाहिँ तर फ्रीको है, के भन्छ किनेको होइन यो। अरू पनि छ यहाँभित्र। अब चाहिँ म लाग्दैको। अन्त अब हाम्रो काकाहरूले किचन बनाउँदै हुनुहुन्छ नि त, अनि त्यसको लागि चाहिँ अब टिनहरू जस्ताहरू एक दुई दिनमा आउँछ अरे। अनि त्यति बेला आएको बेलै के भन्छ यो हाम्रो ग्यास सकेको झन्डै 6-7 महिनै भइसक्यो होला। अनि ग्यास त्यहाँनिर पठाइदिनु है भनेर ग्यास अनि एक कार्टन चाउचाउ पठाइदिनु है भनेर म चाहिँ पैसाहरू दिइराखेर हिँडेको क्या। यो मैले कस्तो खालको वेट लस गरेको रे बाबा। अस्तिसम्म चाहिँ म मजाले वेट लस गरेको थिएँ, त्यति बेला म 56 थिएँ हो। अन्त आज अहिले म 59 छु। कस्तो खालको वेट लस हो रे बाबा यो। आमा, 3 केजी ओभरवेट, 3 केजी अस्ति घटेको फेरि पनि गेन गरिसकेको छु मैले। खानपिनमा ध्यान छैन, मैले एक्सर्साइज गर्न छोडिदिएँ, खानामा ध्यान गर्न छोडिदिएँ, त्यही भएर म एक्कासी मोटाएँ। साथीहरू वेट लसको लागि चाहिँ एक्सर्साइज नै पेल्नु पर्दो रहेछ कि मैले थाहा पाएँ अनुसार चाहिँ। अनि म अस्तिसम्म फत्राक फुत्रुक एकछिन भए पनि उफ्रिन्थेँ, ठिकै थियो त्यति बेला। म 56 थिएँ, 56 ठिकै हो नि त त्यति बेला त। अहिले त 59 छु म। फेरि पनि अब एक्सर्साइज गर्न सुरु गर्छु, त्यसपछि हेरौँ ल म जिरो फिगर हुनुपर्ने छ यहाँ। हिजो कि अस्ति कहिले एकजना भाइ बित्नु भएको थियो कि, भर्खर के होला 25 के भन्छ 20-25 त्यस्तै, यता माथि कहाँ जलाएको छ भन्थ्यो। अब मेरो त फेरि बाटो पनि डरके आगे जिते, डराउने कुरा पनि पो छैन त। माथिल्लो बाटो जानु पर्यो हो म चाहिँ साथीहरू। तर ओभरै मोटाइयो, अब यसरी मोटाएर हुँदैन, कसैको लागि नघटे पनि आफ्नै लागि घट्नु पर्नेछ। लखेची लखेची मलाई साह्रो रिस उठ्यो कि अब म फेरि एक्सर्साइज गर्नु थाल्नु पर्यो। मदाम काम हुँदो रहेछ जाँदामा। आज त सक्नु नै रहेछ, च्यादर ठोक्नु मात्रै बाँकी भएछ त अब त।
के भन्छ बुवाले त्यति बेला?
आमा निकै ठुलो भयो नि
कतिवटा भयो? कतिवटा भयो?
यो चाहिँ यतिकै छोड्ने कि यहाँनिर अब माटो उसले गर्नु? यहाँ किन बाङ्गो बाङ्गो पो देख्छु कि मेरो आँखा त्यस्तो हो यो टेकेकोतिर। हिजो पर घर दाजुले ल्याइदिनु भयो। कति बस्छ बस्छ थियो त, खानु भएन? ए मैले कहाँ रोकिदिएँ, सबै खानु भएन?
त्यो जति
तपाईँको भात उभौली भात
अनि त त्यो त अनि यसलाई
आजदेखि फुङसिङ पनि लाग्नु थाल्यो नि।
व्यक्ति
भोलि जाने गएकै छुइनँ म त्यहाँ।
गएको छ न चाहिँ
अह भोलि त जसरी भए पनि जाने।
सबै जान्छ, काकीहरू काकाहरू
अन्त हाम्रो मम्मीहरू पनि जाने कि कसो भन्नु जाने कि,
ठिकै छ।
बाबु
बाबु त झन् जानुहुन्न नि।
माई बाबु त हुन्छ गएन भने त
म यत्रो बिहे गरेको यत्रो भएको थियो, पुगेकै थिएन है फुङसिङ मेला
के छ म त पुग्यो होला।
गएको थिएँ नि।
मान्छे म गइसक्यो ए हो थियो
कहाँ हो भन्छ त्यहाँ त कतिचोटि गइसक्यो नि।
ए
फुङसिङ चाहिँ गएको छुइनँ क्या।
ऊ परेको त्यो चाहिँ
जलायो कि कहाँ यहाँनिर हिजो यतै जलायो,
चलायो माथिको आउँथ्यो,
जलाएर पुरी पनि राख्यो होला नि।
त्यो पानी आउँदै थियो
छ्या के भएर लडेर मरेको भन्थ्यो हौ। त्यो सन्तान गुना पनि हुन्छ भनेको त्यतिकै हो त।
चढेर मरेको होला। उसो दाजु के को त
उसको बाउ पनि त त्यसै भएको नि त।
त्यसै भएको लडेर त्यहाँ त गयो, त्यहाँ त गयो।
बट्का ल्याइदिउँ।
ए
मान्छे चिन्नु छोड्नु भयो क्या बाजे? ए म त मजाले हेर्नुहुन्छ होला नि। हेर्नुहुन्छ, हेर्नुकै लागि त आएको हो।
म साह्रो त्यहाँ गयो
यहाँ हो त्यो तास्नुपर्छ।
त्यसो
काटीको तास्नु
होइन चाचाको
ऊ ठुलो लामोको काँटीको
छोरा
राजेको छोरा हौ,
उँधो दबाइदियो।
राजाको
हिजो अस्ति भर्खर मरेन
यताको चुच्चो मात्रै पल्लो छेउको पर्दैन, यताको मात्रै
हो, त्यसको त भाइ ए छोरा
छोरा। कति अझै
हेर्नु पो पऱ्यो त अब जसरी
यति
गना उसको आफ्नै चाहिँ छोरा नि राजेको, भर्खर नि हौ हिजो अस्तिको।
तास्नु पनि कम्ती सजिलो हुँदैन नि त्यो फेरि।
कलिलो मान्छेहरू
जबरजस्ती तास्छु नि हौ।
मै
वल्लो डाँडा मात्रै पल्लोपट्टिको
अस्ति कसो भएर ल्याएको रे
पर मिठो थियो त्यो त लोकल हो नि त।
मात्रै हो।
नाम पनि भएको
त्यो बोतल चाहिँ कहाँ पुऱ्याउनु भयो? त्यो बोतल चाहिँ राखिराख्नु पर्ने नि, चाहिन्छ त कहिले कहिले।
उता
त्यो त पर उकोदेखि लिएको, त्यहाँ साह्रै पार्छ नि त।
आज माथि नरसिंह बाबु आएन रहेछ।
ऊ कोदोको पनि पाउँथ्यो तर त्यति बेला थिएन सोधेको, पार्नु पर्ने त छ तर पारेकै
आज काम मात्रै थियो आज। आज यति भाटा सकेर चाहिँ
मैले त्यसो
छुइनँ भन्दै थियो।
बाबा मात्रै मेरो खुट्टामा जान्छ त्यो चुचो लत्तै काट्नु हो।
भनेको भने
साह्रो उसले पारिबस्छ नि त नि, यो यस्तो बियरहरू भन्दा पनि यो भन्दा झन् मिठो पार्छ अरे उसले रक्सीमा त लोकलै।
मिठो मै
फेरि बाबालाई यताबाट गाह्रो हुन्छ।
नयाँ माथि कि तल हौ?
माथि हौ ऊ ऐन्द्रेनी अङ्कल, ऐन्द्रेनी आन्टीहरूको घरको छेउमा ठ्याक्क त्यहाँनिर नयाँ खोलेको छ क्या उनीहरूले।
बाबा त
ए उतापट्टि कि?
यता यस्तो माथि माथिल्लोपट्टि।
जिस्काउनु नि अब हिँड्नु आएको
तपाईँ जानुभएकै छैन अनि कति भयो अनि कहाँ देख्छ त?
म त गएको त त्यो
कति साल भयो नगएको?
ए
उद्घाटन भनेको
के को उद्घाटन? बजारको
भनेको त महिलाहरू फोन हाले त्यसै लावा रोटी जाँड रक्सी सबै सबै भनेको त अरू रक्सी दाउरा 1 लाख दियो।
ओ यो त मलाई कहीँ दिँदैन,
उनीहरूको उद्घाटन गर्दा, दोकान उद्घाटन गर्दा कि
मानेर ल्याइदेन, म टाढोमा छु।
घर घर
घर पैँचो गर्दा भन्नु नि त।
घर भइसक्यो त होइन हौ, घर भइसक्यो त तल।
हो त्यति भयो।
होला होला त्यसो भने त्यतै मासतिर त्यहाँ बनाउँछ, साह्रो मिठो बनाउँछ भन्थ्यो,
हो त्यो
त्यो त सरकार उसको दाम फेरि पो।
अब त भ्याउँछ जति।
सस्तै पर्छ। मेरो पनि सरी पसिना सुक्ने गरी नै बसेँ, तिर्खा लागेर पानीहरू पिएर अब हिँडेको। मेरो बाबु बदमास गर्न थालिसक्यो होला। पानी कहाँबाट यति साह्रो गरी हिलो हुने गरी ऊ भएछ हौ, छि चुडिएछ। मेरो यो चप्पलले पनि अब चाहिँ टाटा बाई बाई भन्दैछ, अर्को चोटि लाएर जाँदा चाहिँ खत्तम हुन्छ जस्तो छ। घर आइपुग्यो गाइसहरू। बोजूसँग लापा पर्दैछ, कुदिँदैछ। फुल रोप्नु पर्ने छ कि यहाँ माटो मम्मीले राख्नु भएको छ। सबै फुल टेपिसक्यो।
टिपेको म केही पनि दिन्न, दिन्छु त फुल टिप्ने मान्छेलाई म दिन्छु। अहिले आइपुगेँ कि म चाहिँ। ए यो बोजे नातिले आज पनि यो उको दाना सबै टोकेछ, यस्तो पो गरिरहेछ त। ए झोल ल्याएँ, अन्त चप्पल, चिनीहरू, के भन्छ चियारङ, त्यस्तो त्यस्तै हो। आज लेखेँ भने त्यति। फुल ल्याएको छु, रोप्नु पर्ने छ एकछिनमा, फुल रोप्नु पर्ने हो। परे पिराउँदा यस्तो खाएर पनि मोटाइँदैन। साथीहरू सरसफाइ सक्यो। अनि आज चाहिँ मैले टमाटरहरू लिएको थिएँ, अन्त चियारङहरू अरू अरू त्यस्तै सब चाहिँ फुल रोप्नु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। आमामा यिनीहरू त यो ग्लोभ्सहरू मैले मेरो बाबु जन्मिँदाखेरि किनेको थिएँ होइन, यो हस्पिटलदेखि मैले दिदीहरूले दिइपठाउनु भएको थियो, काम लाग्दैछ है अहिलेसम्म। धन्यवाद न्यू पिन्च। अन्त मैले चाहिँ यस्तो लिएको कि यिनीहरू चाहिँ एकदमै लामो लामो झुन्डिन्छ। अन्त यिनीहरू त भइहाल्यो। जेरेनियमहरू कस्तो राम्रो फुल्छ। अब गमला लिएर रोपिदिइहाल्नु पऱ्यो। भात पनि पकाउनु पर्ने हो, कति बेला भात पकाउनु, कति बेला चाहिँ के गर्नु हो। यो त जस्तोमा पनि जाग्छ कि फेरि। साथीहरू मैले चाहिँ फुल रोपिसकेँ, हेर्नु मेरो लिपस्टिक ठिक्क सस्तो माल। अनि खाना बसिसकेको छु, अनि फुलहरू माथि छार्नु पऱ्यो। आज चाहिँ के तरकारी खानुपर्ने हो, आलु उसिनेर त्यसलाई नै पिरो पिरो चटपटो टाइपको बनाएर खानु पऱ्यो। दिउँ टमाटर उगाउनु पो गएको थिएँ, हुँदैन किचिन्छ। के गर्नु त्यो टमाटर चाहिँ तिमी चाहिँ सानो लैजाऊ, कस्तो महँगो छ, आफू चाहिँ किनेर ल्याउनुलाई चाहिँ। ल दिन्छु अहिले बाख्रा खुट्टीलाई बसेको गरेर म माथि फुल राख्छु। हेर्नु न यसो गर्छ साथीहरू। ए त किन खाएको, बस्दै गर्नु ल, म माथि फुल झार्छु ल। नाइ भने नाइ नि त, मेरो के जान्छ र। फुलहरू हालिसकेको कि, अनि मैले उसलाई अघि टमाटर दिएको थिएँ नि त एउटा, उसले चाहिँ सबै कुखुराले बाँडेर हेर्नु न लुगाभरि गरिदिएको छ कि फोहोर। अनि मलाई अहिले गएर फेरि दिनु भन्छ, हेर्नु न है पक्रेर। अब त दिन्न त म त, किनेर ल्याउनलाई चाहिँ कस्तो महँगो पर्छ, कुखुरालाई दिनु अरे उसले त। ल सेवा आऊ डान्स गरौँ न, डान्स गरौँ। यस्तो जिद्दी छ कि निम्की क्या हो। बाख्रा खुट्टी, बाख्रा खुट्टी खाने नखाने अनि के त यिनीहरूले मटर केलाउनु पर्छ बेबी, मटर केलाउनु जाउँला लु हौ। उसले चाहिँ खाना खाएर बस्दैछ, अन्त मेरो खाना पनि यहाँ छ। एकछिन न टिभी उ भयो के, बत्ती म जोडिदिन्छु। सक्यो जस्तो छ कि अब। अभि साथीहरू म चाहिँ खाना खान्छु। अब आजलाई चाहिँ यति नै। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.